नमस्ते, आज चाहिँ मैले एउटा चस्स पिरो र अमिलो एउटा मकैको रेसिपी लिएर आएको छु। यसको लागि चाहिँ मैले पानी बोइलिङमा राखेको छु। पानी पनि बोइल भइसकेको छ। त्यसपछि मैले एड गर्न गइरहेको छु सल्ट। इनफ क्वान्टिटीमा चाहिँ हामीले सल्ट एड गर्नुपर्छ ताकि यो मकै पाक्दाखेरि पछि सही हाल्न नपरोस्। यसको लागि चाहिँ मैले यहाँ हरियो मकै लिएर आएको छु र यसलाई यो धेरै छिपेको नि हुनु हुँदैन, ठिक्क हरियो हरियो टाइपको लाइक दुधिलो मकै हुनुपर्छ। र यसलाई चाहिँ म अब सबै ओपन गर्छु र यसलाई म बोइल गर्न गइरहेको छु। पानी बोइल भइसकेको छ। अब चाहिँ म यसमा वान बाई वान मकैलाई एड गर्न गइरहेको छु। अब चाहिँ म यसमा बिस्तारै एक वान बाई वान गरेर सबै मकैहरूलाई पानीमा उमाल्छु। यो नपाक्नेसम्म चाहिँ हामीले चाहिँ यसलाई कन्टिन्यू पकाउनुपर्छ। अब चाहिँ म यसमा कभर गरिदिन्छु माथिबाट। 10 टु 12 मिनटमा चाहिँ मकै रेडी हुन्छ। मकै बोइल गर्दा चाहिँ मकैको घुवा चाहिँ नडुब्ने भएको कारणले गर्दा आधी मात्रै डुब्छ, त्यही भएर हामीले यसलाई कोल्टी मार्नुपर्छ। जब एक अनि फेरि यसलाई एकपट्टिबाट कुक भएपछि अर्कोपट्टिबाट फेरि कोल्टी मारेर चाहिँ हामीले 4-5 मिनट कुक गर्ने, 5-5 मिनट दुवै साइडबाट हामीले मकैलाई कुक गर्ने। अब चाहिँ म मकैलाई कुक गर्न छोडेको छु र अब म मसला स्पाइसी चट्ट पिरो अमिलो मसला रेडी गर्न गइरहेको छु। यसको लागि मैले 10वटा जति थाई चिल्ली राखेको छु। हजुरहरूलाई मन पर्दैन भने थोरै पनि हाल्न सक्नुहुन्छ र स्वादअनुसार नुन हाल्ने। तर नुन हाल्दाखेरि चाहिँ हजुरहरूले मकैमा बोइल गर्दाखेरि पहिले नुन हालेको हुन्छ, त्यही भएर टेस्ट गरेर मात्रै त सल्ट एड गर्न सक्नुहुन्छ। र यसमा म एड गर्न गएको छु टिमुर। टिमुर चाहिँ हामीले 5-6 पिस हल्का मात्रामा टिमुर एड गर्नुपर्छ। र अमिलोको लागि चाहिँ हामीले कागती एड गर्दैछु। त्यसपछि कागती चाहिँ मैले एउटा होल होल कागतीलाई एड गर्न गइरहेको छु। अब चाहिँ म यो सबै मिक्सरलाई मजासँग पिँध्न गइरहेको छु। र पिँध्दाखेरि चाहिँ हजुरहरूले यसलाई अलिकति राम्रोसँग पिँधिनुपर्छ। पछि हामीले मकैमा माथिबाट लाउँदाखेरि ताकि त्यो खोर्सानी राम्रोसँग पिर्यो भने टेस्ट राम्रो हुन्छ। हजुरहरूलाई चाहिँ त्यति स्पाइसी मन पर्दैन भने चिल्ली अलिक कम्ती गर्नु पनि सक्नुहुन्छ। तर यो चाहिँ चिल्ली चाहिँ लास्टै पिरो स्वाद आएको छ, देख्दा रातो देख्न सकिन्छ। अब चाहिँ म यसलाई साइडमा राखेर र साइडमा हामीले मकै कुक गरिरहेछौँ भने अब हामीले मकैलाई चाहिँ बोइलिङबाट निकाल्नुपर्छ। अलमोस्ट 10 मिनट पनि भइसकेको छ, देख्न सक्नुहुन्छ यस्तो भएको छ चिल्ली चाहिँ। मकै पनि राम्रोसँग कुक भएको छ। अब यसलाई चाहिँ मैले प्लेटमा निकालेर राख्छु। हाम्रो मिजन प्लस सबै रेडी भएको छ। बोइल मकै भइसक्यो र सस पनि रेडी भइसक्यो। अब हामीले ढिला नगरिकन मकैलाई चाहिँ अब मजासँग सेयर गर्ने। अब यसको लागि मैले सुरुमा प्यान जब गरम भएपछि अलिकति बटर राखेको छु र बटरलाई चाहिँ मजासँग चारैपट्टि लाग्ने गरी हामीले दल्नुपर्छ। र हजुरहरूलाई बटर मन पर्दैन भने हजुरहरूले ओइल पनि हाल्न सक्नुहुन्छ, तर मलाई चाहिँ बटर मनपर्छ, त्यही भएर मैले बटर एड गरेको छु। र बटरको ठाउँमा ओइल पनि हाल्न सक्नुहुन्छ। बटर हाल्दा चाहिँ हजुरहरूले अलिक विचार गर्नुपर्छ ताकि यो बटर चाँडो डढ्ने सक्ने सम्भावना बढी हुन्छ भने ओइल हाल्दाखेरि त्यति डढ्दैन। अब चाहिँ म यो बटर राम्रोसँग मेल्ट भएको छ। अब चाहिँ यसलाई म बिस्तारै यो मकै एड गर्न गइरहेको छु। यस बेला चाहिँ हजुरहरूले विचार गर्नुहोला ताकि हातमा पोल्न सक्ने सम्भावना बढी हुन्छ। अब यसलाई हामीले बिस्तारै टोस्ट गर्ने। मकै हालेपछि मकै हाम्रो कुक छ अलरेडी। अब यसमा हामीले अलिकति क्रिस्पी ल्याउनुपर्छ प्यानमा टोस्ट गरेर। र यसलाई अब एक साइडपट्टिबाट दुवै साइडबाट मजासँग कुक गर्नुपर्छ। र हजुरहरूले लो, अब हामीले ग्यासको लागि लो हिटमा लाने। लो हिटमा राखेपछि चाहिँ के हुन्छ भनेदेखि मकै बटर डढ्ने चान्स पनि कम्ती हुन्छ र मकै पनि राम्रोसँग पाक्छ। बिस्तारै सबैतिर हल्का कलर आउने गरी मकैलाई मजासँग टोस्ट गर्नुपर्छ। यसरी चारैपट्टि हामीले मजासँग टोस्ट गर्ने र त्यसपछि हामीले अब यो डढ्ने चान्स बढी भएको कारणले गर्दा ग्यासको हिट चाहिँ लास्टै लोमा राख्नुपर्छ ताकि डढ्ने चान्स बढी हुन्छ। तपाईँहरूले देखिसक्नु भएको छ, मकै अलमोस्ट हाम्रो टोस्ट राम्रोसँग भएको छ। आगोमा अथवा चारकोलमा पकाए जस्तो चाहिँ हुँदैन, तैपनि प्यान फ्राईमा नै राम्रै हुन्छ मकै। अब चाहिँ म यसमा एड गर्न गइरहेको छु पहिले हामीले पिसेर राखेको चिल्ली पेस्ट। लाइक यसमा चाहिँ मैले हजुरहरूले पहिले नै देखिसक्नुभयो, लास्टै स्पाइसी छ। यसलाई चाहिँ म मजासँग एड गर्न गइरहेको छु। अब यसमा एड गरेपछि चाहिँ यसलाई बिस्तारै हाम्रो मजासँग यसलाई बिस्तारै चलाउँदै जाने ताकि जल्ने चान्स यस बेला हाई हुन्छ। र त्यो चिल्ली चाहिँ अब बढी डढ्ने चान्स हुन्छ किनभने प्यान हट छ हाम्रो। यसलाई मजासँग फाइनल टचअप दिने र 1 to 2 minutes मजासँग यसलाई चलाइराख्ने। अब चाहिँ हाम्रो मकै अलमोस्ट रेडी भइसकेको छ र सिजनिङको रूपमा चाहिँ हामीले पहिले बोइल गर्दाखेरि मजा इनफ सिजनिङ हालेको भएर राम्रो भएको छ। हजुरहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्छ, सल्लाह सुझाव दिन नबिर्सिनु होला। र फाइनल टचअपमा चाहिँ मैले अलिकति सोया सस एड गरेको छु। यसले चाहिँ कलर ल्याउन हेल्प पनि गर्छ र मकैको टेस्टमा नि अलिकति फरक गर्छ। त्यसो मैले फाइनल टचअप सोया सस हालेर चाहिँ मैले निकालेको छु प्यानबाट। र ग्यास त मैले अलरेडी अफ गरिसकेँ। अब मैले हजुरहरूलाई चाहिँ यो भिडियो अब खान सक्नुहुन्छ, रेडी भएको छ। लास्ट मिठो, स्वादिलो, टेस्टी भएको छ। यस्तै नयाँ नयाँ भिडियोको लागि सेफ राम अफिसियल युट्युब च्यानललाई
सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। पहिलेको पास्ताको भिडियो जस्तै यो भिडियो पनि हजुरहरूले माया गर्नुहुन्छ भन्ने अपेक्षाका साथ हजुरहरूको एक सब्सक्राइबले मलाई चाहिँ धेरै सपोर्ट हुन्छ। एक सब्सक्राइब गर्नुहुन्छ भन्ने आशा लागेको छ। धन्यवाद।